नमस्कार साथीहरू, आज नेप्से घटेको छ। नेप्से घटे पनि आज क्यान्डल चाहिँ राम्रो बनेको छ। क्यान्डल त्यो राम्रै बनेको है, यसलाई राम्रो बनेको भन्नुपर्छ। जस आज नेप्से राम्रो हेरौँ न, पुरै राम्रो चाहिँ घटेको रहेछ है। तर लास्ट आवरमा चाहिँ अलिकति बढेको देखिन्छ, लास्ट सेकेन्डमा होला जस्तो लाग्छ। सो भनेपछि 2:59मा रहेछ, लास्ट मिनटमा बढेको रहेछ अलिकति है, फाट्ट बढेछ। ओके, जस भोल्युम हिजोकै भोल्युम कस्तो छ हेरौँ। सो भोल्युम लगभग हिजोकै तुलनामा चाहिँ अलिकति बेसी छ रहेछ आज है। र एउटा कुरा तपाईँ के आज तर क्यान्डल चाहिँ राम्रो बनेको छ। मैले किन राम्रो क्यान्डल बन्यो भने, किन भनेको भने यहाँ हेर्नु है त, यसको रिजन छ। यहाँ हेर्नु है त, यो हिजोको क्लोजिङभन्दा माथि नै बस्यो नि त क्यान्डल है त। हिजोको क्लोजिङ यहाँ हेर्नु त, यहाँ छ नि है, योभन्दा माथि नै बसेको छ क्यान्डल है। तल आएको थियो हाम्रो चाहिँ, तर माथि नै गएर क्लोज भयो। सो त्यसैले मैले भन्दैछु क्यान्डल चाहिँ राम्रै बनेको छ है, क्यान्डल चाहिँ राम्रै बनेको देखिन्छ। अब क्यान्डल राम्रै बनेको देखिन्छ है। म चाहिँ राम्रो पोजिटिभ देख्छु यो क्यान्डललाई, म पोजिटिभ भन्छु किनभने सेलिङभन्दा माथि जोनमा गएर बसेको छ क्या, सेलिङभन्दा माथि जोनमा गएर बसेको छ, त्यसैले राम्रो भन्छु म यसलाई, बुझ्नुभयो। सो अब बढ्ने छाँटकाँट सबै कुरा पोजिटिभ छ। फेरि के के निकालिरहेको छ, अब सर्ट सेलिङ पनि ल्याउने रे है, तर कुन राजाको पालामा ल्याउने त्यो चाहिँ भनेको छैन, छिट्टै नै आउँछ अरे। अब त छिट्टै भन्नाले कहिले आउँछ त्यो थाहा छैन है त। सो नेक्स्ट चाहिँ आज भोल्युम पनि भइहाल्यो। अब एकचोटि सर यताबाट हेरौँ, टिकटकबाट पहिला हेर्छु ल। आरएचजिसिएलको विकमा गएर हेरौँ न। सो अब आरएचजिसिएलमा के छ भने नि, पहिला त यो अपट्रेन्ड नै भएको थिएन नि त, higher high higher low higher high higher low higher high, ल एक चेन्ज गर, चेन्ज अफ क्यारेक्टर। सो यो लेभल आउँदा इम्पोर्टेन्ट छ, यहाँ जोन सेलिङ आउने जोन हो है, यो लेभल आउँदा इम्पोर्टेन्ट छ। हेर्दा यो लेभल आउँदा इम्पोर्टेन्ट छ, यहाँभन्दा माथि क्लोजिङ दिन्छ भने राम्रो हो, तर अब यहाँभन्दा तल आयो भने चाहिँ सेलिङ आउँछ। सो 263को जोन भनेको चाहिँ 260देखि 265सम्मको जोन चाहिँ सेलिङ जोन हो, बुझ्नुभयो। ड्रास्टिकली तल आएको सेलिङ जोनमा, सेलिङ जोन छ यहाँ, यो जोनमा छ अहिले तत्काल है। र अब माथि अब जान्छ जस्तो लाग्छ हेर्दाखेरि त, अब इन्भाइरोमेन्ट हेर्दाखेरि त होइन, तर यो चाहिँ डाउन टाइममा गएको देखिन्छ, किनभने हेर्नु त यो पहिलेको हायर लोलाई ब्रेक गरेर आएको छ, यसलाई चेन्ज अफ क्यारेक्टर भन्छ है। तर अब अहिले नै हो जस्तो लाग्छ मार्केट अब जाने भनेको चाहिँ मलाई लाग्छ, म चाहिँ पोजिटिभ छु क्या, मार्केटले पोजिटिभ नै बनाइदिएको छ, म चाहिँ मार्केटप्रति पोजिटिभ छु। अब म अस्तिसम्म नेगेटिभै थिएँ है, तर म अब पोजिटिभ छु। नेप्से पनि आजको क्यान्डलले पनि मलाई पोजिटिभ मन भनेको छ क्या, जस्तै आजको क्यान्डल पनि मैले भने नि पोजिटिभ क्यान्डल बनेको छ भनेर यो। सो नेप्से पोजिटिभ देखिन्छ है। ओएमपिएल पनि हेर्दा टिकटकबाट मैले लिइहाल्छु। अब ओएमपिएल पनि पुरै घटेको छैन, यसलाई म के गर्छु भने नि विकमा यसरी लाएर हेर्छु। अब हेर्नु न, पहिले चाहिँ योभन्दा तल आउनु भनेको नेगेटिभ। सो अब के हुन्छ भने नि, ए हजार यो 1095मा सेलिङ छ। सो फर्स्ट T1 तपाईँको लागि यो हुन्छ। अब यो कहाँसम्म आउँछ I can't से, म भन्न सक्दिनँ, किनभने don't catch falling knife भनिन्छ। तर सेलिङ यो के गरी यहीँबाट बढ्यो भने है, यो यहीँबाट बढ्यो भने चाहिँ सेलिङ आउँछ भनेको यही हो है, यही हो, यहीँ आउँछ 1095मा है, बुझ्नुभयो। सो अहिले कहाँसम्म जान्छ यो चाहिँ म पनि भन्न सक्दिनँ तपाईँलाई है, यो तल तल गइरहेछ, तर सेलिङ यसको T1 चाहिँ यहीँ छ, 1095 छ। यताबाट लिउँ, मैले आरजिसिएल भनिदिइसकेँ, राति हैदराबादको रेन्ज भन्दिनँ, बाईको रेन्ज मैले भनिदिइसकेँ, बाईको रेन्ज। ल प्रभुको बाई जोन हेर्नु, प्रभु PRVU प्रभुको बाई जोन के हेर्नु भनेको प्रभुको बाई जोन है। ओके, सो प्रभु ब्याङ्क भनेको इन्भेस्टमेन्टको लागि हो नि, यो ट्रेडिङको लागि होइन। अब एकदम बाई जोनमै छ, हेर्नु बाई जोनमा टेकेर माथि गएको छ आज, यो हप्ता बाई जोनमै टेकेर माथि गएको छ। सो तपाईँले यही जोनमा बाई गर्नुहोस् मजाले मजाले। यसको बाई चाहिँ 180 देखिन्छ, अहिले 9 रुपियाँ छ, तपाईँ यो रेन्जमा पनि बाई गर्न सक्नुहुन्छ। सो 180को रेन्ज भनेको चाहिँ राम्रो हो तपाईँले बाई गर्नको लागि। एमकेएसएलको होल्डर छ, एमकेएसएल अब तपाईँले केही पनि भन्नुभयो भने डब्लुएसएससी भन्नुपर्छ नि त नि। तर म अहिले चाहिँ तपाईँ के भन्छु भने नि, तपाईँ अहिले चाहिँ होल्डै गर्नु भन्छु म है, स्थिति हेरेर। ल हेर्नु, क्यान्डल राम्रो बनेको छ, तर त्यही अनुपातमा भोल्युम छैन है, त्यही अनुपातमा भोल्युम पनि हुनुपर्छ है। सो अहिलेको लागि यो छ नि, यो यहाँको पोइन्ट हेर्नु, यसलाई मार्क गर्नु, यो पोइन्टमा हेर्नु है त एकचोटि। यो पोइन्टमा मैले मार्क गरेँ है, यो पोइन्ट अझ इम्पोर्टेन्ट पोइन्ट हो। यो भनेको 467को जोन भनेको अझ इम्पोर्टेन्ट जोन हो। सो यो जोनमा सपोर्ट छ, यही जोनमा टेकेर माथि गइरहेछ, राम्रो पोजिटिभ छु। तर भोल्युम आएको भए चाहिँ सुन सुगन्ध हुन्थ्यो, भोल्युम छैन, त्यही अनुपातमा भोल्युम हुनुपर्छ। एमकेएसएलमा भोल्युम आएको देखिँदैन, तर अब भोलि एक दिन छ होइन, अस्तिको भन्दा त भोल्युम आएको देखिन्छ, भोलिको एक दिनको भोल्युम एड गऱ्यो भने, तर जेनरली भन्दै भोल्युम छैन, भोल्युम चाहिन्छ माथि जानलाई। हुर्जाको एनालाइसिस, हुर्जाको हेरौँ ल, हुर्जाको एनालाइसिस। सो हुर्जाको एनालाइसिस हेर्नु है त। सो तपाईँ हुर्जा किन्दै हुनुहुन्छ भने तपाईँ बाई जोनमै हुनुहुन्छ, ठ्याक्क बाई जोन, यही बाई जोन हो है। यो भनेको अझै तल आउँछ, अझै तल आउँछ यो। सो यो भनेको बाई जोन हो, हेर्नु त, यो भनेको बाई जोन हो, 218 हो यसको बाई जोन, सपोर्ट छ यसको। सो तपाईँले यो रेन्जमा आयो भने बाई गर्नुहोस्, 218 तिरको रेन्ज आयो भने बाई गर्न सक्नुहुन्छ। अहिले पनि बाई देखिन्छ। र अर्को कुरा हुर्जा भोल्युमलाई हेर्नु, एकदम स्पेसली भोल्युमलाई ध्यान दिनुभयो त है, भोल्युम चाहिन्छ है। तर एउटा स्टकमा अहिले भोल्युम आउनु थालेको छ, त्यो स्टक मैले हिजो पनि भनेको थिएँ र आज पनि कसैले मलाई कमेन्ट गरेको छ, त्यो स्टक मैले भनिहाल्छु है त, एकैछिनमा आइहाल्छ स्टक। Thank you sir है, त्यो भनिदिइहाल्नु ल, त्यो स्टक के हुनु भने अहिले किन सबैलाई सस्पेन्स राख्नु, यही हो। एसएचइएलको बारेमा मैले भनेको थिएँ नि, आउनु मैले हिजै भनेको थिएँ इन्ट्री गर्नु भनेर हो। सो एसएचइएलमा देखिन्छ भोल्युम देखिन्छ, हेर्नु मेन भनेको भोल्युम चाहियो, भोल्युम छ यसमा। सो भोल्युम छ भने केही न केही छ है, भोल्युम छैन भने छैन। सो मेन भनेको भोल्युमै हो। त्यही पनि यो जोन चाहिँ एकदम इम्पोर्टेन्ट जोन छ है, यो जोन तर माथि जान्छ, मलाई जहाँसम्म लाग्छ माथि जान्छ, किन भोल्युम आएको आएछ। सो यो जोनलाई त सेलिङ जोन चाहिँ हो एउटा है। यो भनेको 306देखि 311को रेन्ज, 312को रेन्ज भनेको सेलिङ जोन छ यो जोनमा है। सो जोन ठोकेर फेरि माथि जान सक्छ, तर एकदम पोजिटिभ छु म एसएचएलमा। मैले हिजो पनि तपाईँलाई भनेको थिएँ र आज पनि भन्छु, म एकदम एसएचएलमा पोजिटिभ छु, माथि जाने चान्स छ है। मलाई कसैले भन्दै हुन्थ्यो। अब तल खै केही भन्न सकेन भाइ साहब, सेलको बाहिर भन्नु, 800 सेलको बाहिर 848, 841 सेलको हेरौँ ल, तपाईँ 848को रेन्ज छ होइन। ओहो यहाँ हेर्नु त, अब इङ्ग्लिसमा उखान्छ क्या, don't catch falling line भन्छ, अब कहाँसम्म आउने चान्स देखिँदैन होइन, तर बट ब्युटी बट यो एउटा रेन्जमा सपोर्ट चाहिँ छ है। किनभने किन सपोर्ट छ भन्नु त यो रेन्जमा, किन भन्नु त, किनभने यहीँबाट फर्केको थियो पहिले। सो जहाँबाट पहिले फर्केको थियो यहीँबाट फर्किने चान्स राम्रो हुन्छ। सो 757 बाई जोनको लागि छ है, राम्रो देखिन्छ बाई जोनको लागि। अब तपाईँको 448 भन्नुभयो होइन, तपाईँ 38 10 रुपियाँ घाटा छ। यो तपाईँको के हो, यो तपाईँको के हो भने यो तपाईँको ट्रेडिङ गर्ने स्क्रिप्ट हो। 10 रुपियाँ भनेको नर्मल 10-20 रुपियाँ ट्रेडिङमा लस भइहाल्छ, आउने जाने भइहाल्छ होइन। त्यही पनि यो जोनलाई विचार गर्नु एकदम इम्पोर्टेन्ट जोन हो यो है। यो जोनलाई एकदम विचार गर्नु। यो जोनमा T1 छ है, यो जोनमा पहिले T1 आएको हो, यो जोन सेलिङ आएको छ। सो अहिले पनि T1 तपाईँको लागि 887को रेन्जमा छ एउटा T1। त्यो T1 भन्दा माथि गयो भने अनि माथि जान सक्छ है त। फर्स्ट टार्गेट तपाईँको यही हुन्छ, 887 हुन्छ। मेन कतिसम्म आउला त, मेन कतिसम्म आउला, यस्तो स्टक आयो भने उठाउनुहोस् भन्छु म चाहिँ है। मसँग 570मा उठाएको छु, सायद कति छ अहिले 60, मलाई घाटै छैन, 1.1 पोइन्ट कति रुपियाँ घाटै छ, तर केही छैन, 500 किताब बोनस पनि छ मसँग है। सो केही पनि छैन होइन। अब यस्तो स्टक उठाउनु, भोल्युम पनि आएको बिस्तारै बिस्तारै आएछ, उठाउनु न, उठाउनु मजाले उठाउँदा हुन्छ है। यस्तोमा अब झन् यो तलको बेला उठाउने मान्छे कसले उठायो भने यहाँ कहाँसम्म गएको छ, 3547सम्म गएको थियो है। यो रेन्जमा पनि उठाएको हुन्थ्यो, मजा आउँथ्यो। सो यस्तो स्टक जहिले पनि याद गर्नु त, कुनै फन्डामेन्टल स्टक घट्यो भने उठाइहाल्नु, आँखा चिम्लेर उठाउनु, त्यसले कहिले डुबिँदैन कि त्यस्तोमा। तर ट्रेडिङ गर्ने स्क्रिप्ट चाहिँ आँखा चिम्लेर नउठाउनु, ट्रेडिङ गर्ने स्क्रिप्टमा डुब्ने चान्स हुन्छ। र फन्डामेन्टल स्ट्रङ चाहिँ स्पेसलको बाइक कति होला, फन्डामेन्टलको चाहिँ के हुन्छ भने डुब्ने चान्स कमै हुन्छ, किनभने त्यसले तपाईँलाई डिभिडेन्ड पनि दिन्छ। तपाईँले केस बाई रेन्ज सोध्नुभएको होइन, सो बाई रेन्ज एउटा चाहिँ हेर्नु, एउटा यो रेन्जमा एकदम बाई देखिन्थ्यो, यो रेन्जमा अल्ट एच गरौँ, lower wick lower wick lower wick lower wick lower wick lower wick, धेरैको लोवर विक टच भएको छ होइन, यही रेन्जमा हो। सो तपाईँको 353मा एउटा अब त भन्दा तल छ अहिले 342 छ। सो तपाईँले योभन्दा तल भयो, एउटा चाहिँ यहाँ छ एउटा सपोर्ट। अब अर्को एउटा सपोर्ट खोज्ने हो भने चाहिँ यहाँ छ, अब यहाँ निकै तल यहाँ छ एउटा सपोर्ट है। कसरी थाहा पाएँ मैले भन्नु त, कसरी थाहा पाएँ भने यसको लोवर विकलाई जोइन गरेँ, यसको अप्पर विक पनि टच भइदियो है। सो यहीँ छ लोवर विक, यहीँ छ। सो 318मा आयो भने मजाले उठाउनु है। सो र अहिले चाहिँ अहिले तत्काल चाहिँ अर्को सपोर्ट कहाँ छ, 353मा छ रेजिस्टेन्सको काम गर्छ अब यसले है। 318मा सपोर्ट छ।
एपिआई किन्दा कस्तो होला? 332 छ। एपिआई किन्दा एपिआईको रिपोर्ट राम्रो छ त, एपिआईको Q3 report राम्रो छ होइन। सो म त भन्छु किन्नु नै हुन्छ एपिआई। तर यो रेन्जभन्दा हेर्नु, यो रेन्ज एकदम इम्पोर्टेन्ट रेन्ज थियो, यो रेन्जभन्दा तल आएको थियो होइन। सो योभन्दा तल आउनु भनेको नेगेटिभ हो होइन। सो अब अर्को सपोर्ट कहाँनिर लिन्छ भने यसले अर्को सपोर्ट लिने ठाउँ भनेको चाहिँ यो जोनमा हो, जहाँ अहिले छ त्यही जोन सब त्यही जोन हो। सो यो जोनमा छ सपोर्ट लिने ठाउँ, यहाँ हेर्नु है त, अझ अलिकति माथि लगाउँ। सो यो रेन्जमा सपोर्ट एउटा 316 हुन्छ। सो 316 बाई गर्दा पनि हुन्छ। यो रेन्जमा बाई रेन्जमा छ अहिले त, अहिले त हेर्दाखेरि यो बाई रेन्जमा देखिन्छ यो है, किनभने यो रेन्जमा सपोर्ट छ यसको। हो हेलो, माउन्टेन एयरले 5 उठाएँ डिभिडेन्ड कसो राम्रो नि, उठाउनु पर्छ 561मा, 570मा उठाउने मै छु, तपाईँ देखिहाल्नु भयो नि है। 2500 किता उठाउने मै छु, 500 किता मलाई डिभिडेन्ड चाहिँ छ है। सो माउन्टेन चाहिँ माथि जान्छ, त्यो आत्तिनै पर्दैन तपाईँलाई है। सो फन्डामेन्टल स्टक उठाउनु होइन। अब अहिले अलिकति म तपाईँलाई के भन्छु, रिस्क लिने ठाउँै छ, अलिकति रिस्क लिनुहोस्, पोजिटिभै देखिन्छ होइन। तपाईँसँग सबै पैसा छ भने एकचोटि नहाल्नु, सबै पैसाको रिस्क नलिनु, तर आधी पैसा तपाईँले रिस्क लिनुहोस् होइन। अब सेयर बजार भनेको रिस्क त रिस्कै हुन्छ अलिअलि होइन, तर अब सबै हेर्दाखेरि पोजिटिभ इन्भाइरोमेन्ट बन्दै गएको जस्तो देखिन्छ। एउटा चाहिँ पुल ब्याक आउने जस्तो चान्स छ, एउटा चान्स, एउटा बाउन्स ब्याक अथवा के भन्ने त्यसलाई पुल ब्याक बाउन्स ब्याक के भन्नुहुन्छ, अब चान्स छ 2 हप्ता 3 हप्ता, 2 हप्ताभन्दा बेसी नबस्नुहोस् ट्रेडिङमा, फेरि भागिहाल्नुपर्छ। जति हुन्छ 40-50 रुपियाँ खाने बित्तिकै भागिहाल्नुपर्छ, बस्ने कामै छैन है। अब इन्भेस्टमेन्ट गर्ने स्टक छ भने चाहिँ बस्नुहोस्, म पनि त बसिरहेको छु, 5 वर्षसम्म बस्छु म चाहिँ। साथीहरू यहीँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।